दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन आइतबारदेखि सुरु हुँदैछ। 2079 साल असार 7 गते स्थापना भएको रासपाको असार 7 देखि आइतबारदेखि 9 गतेसम्म चितवनमा पहिलो महाधिवेशन हुँदैछ। महाधिवेशनको उद्घाटन सत्र भद्रपुरको गेस्ट हाउस चौरमा हुनेछ भने बन्द सत्र उद्योग संघको प्रदर्शनी केन्द्रमा हुनेछ। महाधिवेशनले राजनीतिक दृष्टिकोण र कार्यनीति निर्धारण, केन्द्रीय नेतृत्वको निर्वाचन, विधान संशोधन र अनुमोदन, आगामी कार्यदिशा र प्रस्तावहरू पारित तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दामा पार्टीको अडान स्पष्ट गर्नेछ। महाधिवेशनको सम्पूर्ण तयारी पूरा भइसकेको रासपाले जनाएको छ। सभापति रवि लामिछाने सहितको शीर्ष नेता महाधिवेशन आयोजना स्थल चितवन पुगिसकेका छन्। महाधिवेशन स्थलमा नेता, महाधिवेशन प्रतिनिधि र कार्यकर्ता पुग्ने क्रम जारी छ। नेपाली कांग्रेसले सरकारका कमी कमजोरीहरू विरुद्ध सशक्त रूपमा खबरदारी गर्ने जनाएको छ। शनिबार संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दल कार्य समितिको बैठकले सरकारको काम कारबाहीको प्रारम्भिक समीक्षा गर्दै सदन मार्फत सरकारका कमी कमजोरी विरुद्ध सशक्त रूपमा खबरदारी गर्ने निर्णय भएको महामन्त्री प्रदीप पौडेलले जानकारी दिए। बैठकमा सांसदहरूले राष्ट्रिय मुद्दाहरूलाई उठान गर्ने, जनजीविकाका सरोकारवालालाई प्रभावकारी रूपमा सदनमा प्रस्तुत गर्न संसदीय दल र पार्टी बीच समन्वय गर्ने विषयमा छलफल भएको उनले बताए। महामन्त्री पौडेलले प्रमुख प्रतिपक्षी दलले सदनमा लगातार आफ्नो विषय राख्दा पनि सरकारले नसुनेको भन्दै निरन्तर रूपमा खबरदारी गरिराख्ने समेत उल्लेख गरे। सरकारले 100 दिनमा 100 काम गर्ने दावी गरे पनि कतिपय विषयमा छलफलसम्म नभएको महामन्त्री पौडेलले बताए। उनले विषयगत मन्त्रालयले गरेका कामका बारेमा अध्ययन गर्न पार्टीका नेताहरूलाई जिम्मेवारी तोकिएको भन्दै सरकारले 100 दिनमा 10 काम समेत गर्न नसकेको धारणा राखे। नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र पाण्डेले सरकारको जनविरोधी गति र राष्ट्रिय स्वाधीनताको रक्षार्थक विपक्षी राजनीतिक दलहरूलाई एकसाथ सङ्घर्षको तयारीमा जुट्न आह्वान गरेका छन्। शनिबार काठमाडौँमा भएको कार्यक्रममा पाण्डेले ठूलो बलिदानबाट आएको व्यवस्था र सरकारको गैरकानुनी हरकत जनताका लागि चुनौती बनेको समेत जिकिर गरेका छन्। 49औं जुगेडी किसान सङ्घर्ष दिवस तथा 35औं किसान सङ्घर्ष दिवसको अवसरमा नेता पाण्डेले देशको भूराजनीति निकै सङ्कटमा परेको र त्यसको मुख्य कारक वर्तमान सरकार रहेको आरोप लगाए। पाण्डेले सरकारको नीति तथा बजेटले गरिब, सुकुम्बासी र मध्यम वर्गीय नागरिकको हितभन्दा सम्पन्न वर्गलाई प्राथमिकता दिएको आरोप लगाए। त्यसैगरी अखिल नेपाल किसान महासंघका इन्चार्ज बलदेव चौधरीले 49 वर्ष पहिले जुगेडीका किसानहरूले गरेको विद्रोह नेपाली किसानहरू र देशको परिवर्तनको मूल आधार भएको बताए। चौधरीले वर्तमान सरकारले धनी र उपल्लो वर्गको पक्षमा र गरिब तथा उत्पीडित वर्गलाई थप सङ्कटमा पार्ने खेल खेलिरहेको आरोप लगाए। अखिल नेपाल किसान महासंघका संयोजक चित्रबहादुर श्रेष्ठले जुगेडी किसान सङ्घर्षको गरिमा र महिमा बारे प्रश्न पार्दै यो किसान सङ्घर्ष र मुक्तिको एक ऐतिहासिक घटना भएको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीले शिक्षा, स्वास्थ्य र विद्युत जस्ता आधारभूत सेवामा लगाइएको कर फिर्ता लिन तथा बढ्दो मूल्य वृद्धि नियन्त्रण गर्न सरकारसँग माग गरेको छ। काठमाडौँमा शुक्रबार र शनिबार बसेको राप्रपाको केन्द्रीय कार्य समिति बैठकले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत नागरिकका आधारभूत आवश्यकतासँग जोडिएका क्षेत्रमा लगाइएको कर अनुचित रहेको भन्दै उक्त कर तत्काल फिर्ता लिन सरकारसँग माग गरेको हो। त्यसैगरी राप्रपाको केन्द्रीय कार्य समिति बैठकले आगामी मङ्सिर 26, 27 र 28 गते पार्टीको केन्द्रीय महाधिवेशन काठमाडौँमा गर्ने निर्णय गरेको छ। केन्द्रीय महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्न राप्रपाले अध्यक्ष राजेन्द्र लिङ्देनकै अध्यक्षतामा महाधिवेशन मूल आयोजक समिति समेत गठन गरेको छ। समितिमा पार्टीको केन्द्रीय कार्य सम्पादन समितिका सदस्यहरू, पदाधिकारी एवं केन्द्रीय समितिका सदस्यहरू, सल्लाहकार समितिका अध्यक्ष तथा सदस्यहरू, विभिन्न केन्द्रीय विभागका प्रमुखहरू, प्रदेश अध्यक्षहरू, सबै जिल्ला अध्यक्षहरू, प्रतिनिधि सभा र प्रदेश सभाका सांसदहरू, सबै भातृ संगठनका अध्यक्षहरू सदस्य रहनेछन्। कृषि तथा वन विज्ञान विश्वविद्यालयको पाँचौं दीक्षान्त समारोह सम्पन्न भएको छ। विश्वविद्यालयबाट 2193 विद्यार्थी दीक्षित भएका छन्, जसमध्ये स्नातक तहमा 1836, स्नातकोत्तर तहमा 327 र 30 जनाले विदावारिधि उपाधि हासिल गरेका छन्। त्यस अवसरमा विश्वविद्यालयका सहकुलपति एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मुलुकको भविष्य कृषिको विकासबाट उज्जवल हुने भएकाले सरकारले यस क्षेत्रको उन्नयनका निमित्त हरसम्भव प्रयत्न गरिरहेको बताए। उनले कृषि रूपान्तरणको आधारका लागि विज्ञान, प्रविधि र दक्ष जनशक्ति महत्त्वपूर्ण भएको बताएका छन्। कृषिमा लगानी गर्नुपर्नेमा पटक पटक जोड दिए पनि त्यस अनुसार लगानी गर्न नसकेकाले नयाँ सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको उनले बताए।
विश्वविद्यालयबाट आर्जित ज्ञान, सिप, अनुसन्धान क्षमता र व्यावसायिक दक्षताले देशको कृषि, पशुपालन तथा प्राकृतिक स्रोत व्यवस्थापनमा नयाँ युगको सुरु गर्न सहयोग पुग्ने उनले विश्वास व्यक्त गरे। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका सीईओको तलब, भत्ता तथा अन्य सुविधालाई व्यवस्थित, पारदर्शी र कार्य सम्पादनमुखी बनाउन नयाँ मार्गदर्शन जारी गरेको छ। मार्गदर्शन अनुसार सीईओको पारिश्रमिक निर्धारण गर्दा संस्थाको वित्तीय अवस्था, जोखिम व्यवस्थापन, व्यवसायको आकार, नाफा, सुशासन तथा दीर्घकालीन स्थायित्वलाई आधार बनाउनु पर्ने व्यवस्था गरिएको छ। यसका लागि सञ्चालक समिति अन्तर्गत स्वतन्त्र समिति गठन गरी तलब तथा सुविधा सिफारिस गर्नुपर्ने उल्लेख गरिएको छ। नयाँ व्यवस्था अनुसार सीईओको पारिश्रमिकलाई निश्चित वार्षिक तलब तथा भत्ता, कार्य सम्पादनमा आधारित पारिश्रमिक र अन्य समिति सुविधामा वर्गीकरण गरिएको छ। कार्य सम्पादनमा आधारित भुक्तानी गर्दा संस्थाको नाफा, पुँजी पर्याप्त, जोखिम व्यवस्थापन, गैर कर्जाको अवस्था, तरलता, नियमकीय पालना तथा ग्राहक सन्तुष्टि लगायत सूचकको मूल्याङ्कन गर्नुपर्ने व्यवस्था गरिएको छ। मार्गदर्शनले सीईओलाई उपलब्ध गराउन सक्ने सुविधा पनि सीमित गरेको छ। आवश्यकता अनुसार एक मोबाइल, एक ल्यापटप, एक सवारी साधन तथा स्वीकृत सीमाभित्रका अन्य सुविधा मात्र उपलब्ध गराउन सक्ने उल्लेख गरिएको छ। सम्झौतामा उल्लेख नभएका अतिरिक्त सुविधा दिन नपाइने व्यवस्था पनि गरिएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले देशको सुरक्षा, सम्मान र राष्ट्रिय हितको रक्षा गर्न आफ्नो सेना पूर्ण रूपमा तयार रहेको जनाएको छ। अमेरिका र इरान बीच युद्ध अन्त्य तथा तनाव न्यूनीकरणका लागि भएको सम्झौतापछि आईआरजीसीले यस्तो धारणा सार्वजनिक गरेको हो। आईआरजीसीद्वारा जारी विज्ञप्तिमा शत्रु पक्षले सम्झौताप्रति प्रतिबद्धता नजनाए वा आफ्नो बाचा उल्लङ्घन गरे इरानले आवश्यक कदम चाल्न पछि नपर्ने उल्लेख गरिएको छ। साथै इरानी जनताको साहसिक प्रतिरोध, सैन्य बलको त्याग तथा नेतृत्वको दूरदर्शिताले विपक्षी पक्षलाई युद्ध विरामतर्फ अग्रसर हुन बाध्य बनाएको दावी गरिएको छ। यसैबीच अमेरिका र इरान बीच युद्ध अन्त्य गर्न भइरहेको वार्ताबाट प्रतिबन्धहरू हटाइएमा इरानको आईआरजीसी सबैभन्दा ठूलो लाभग्राही बन्न सक्ने देखिएको छ। वर्षौंदेखि अन्तर्राष्ट्रिय प्रतिबन्धका बीच आईआरजीसीले तेल, निर्माण, ढुवानी, दूरसञ्चार र बन्दरगाह क्षेत्रसम्म फैलिएको विशाल व्यापारिक सञ्जाल निर्माण गरेको छ। र फिफा विश्वकप 2026 को समूह डी अन्तर्गतको खेलमा पाराग्वेले टर्की विरुद्ध ऐतिहासिक र सनसनीपूर्ण जित दर्ता गरेको छ। 10 खेलाडीमा सीमित पाराग्वेले टर्कीलाई 1 गोलले हराएको हो। खेलको पहिलो हाफमै आफ्ना मुख्य खेलाडी मिगुएल आल्मिरोनले अनौठो नियमका कारण रातो कार्ड पाएर मैदान छाडेपछि पाराग्वेले विश्वकप इतिहासकै एउटा उत्कृष्ट रक्षात्मक खेल प्रदर्शन गर्यो। टर्कीका खेलाडीलाई केही भन्दै गर्दा आफ्नो मुख हातले छोपेका कारण उनलाई रेफ्रीले मैदानबाट बाहिर पठाएका थिए। समूह डीमा टर्की आफ्नो पहिलो खेलमा अस्ट्रेलियासँग 2 गोलले र पाराग्वे आयोजक अमेरिकासँग 4-1 गोलको फराकिलो अन्तरले पराजित भएको थियो। अमेरिका नक आउट चरणमा पुग्दा समान 3 अङ्क रहेको अस्ट्रेलिया दोस्रो र पाराग्वे तेस्रो स्थानमा छ। त्यसैगरी फिफा विश्वकप फुटबलमा ब्राजिलले हैटीलाई 3 गोलले हराएको छ। हैटीलाई हराएसँगै समूह सीको शीर्ष स्थानमा पुगेको ब्राजिलको 2 खेलमा 4 अङ्क भएको छ। त्यस्तै विश्वकप फुटबलमा मोरक्कोले पहिलो जित दर्ता गरेको छ। समूह सीको दोस्रो चरणमा स्कटल्यान्डलाई 1-0 गोलले हराउँदै जित दर्ता गरेको हो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.